सम्पूर्ण मानवहरू अहिले चाहिँ इलामको फिक्कलमा हामी आइसकेको छ भने अहिले र्याली यसरी चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ यसरी र्याली सडकमा हजारौँ जनताहरू लिइरहेको छ भने नाराहरू पनि लागिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अगाडि बढिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु।
हिँड्नु तपाईँ, हिँड्नु तपाईँ,
यसरी र्याली निस्किसकेको छ। हेर्नुहोस् है।
मैले गरेको छैन नि।
यसरी चाहिँ हजारौँ इलामको फिक्कलमा चाहिँ यहाँनिर यसरी हामी देख्न सक्छौँ। ल यहाँनिर हजारौँको उपस्थिति रहेको छ इलामको फिक्कलमा हामी देख्न सक्छौँ। स्टेजमा पनि थुप्रै हजारौँ हामी देख्न सक्छौँ भने यहाँनिर पनि र्याली अगाडि बढिरहेको छ। हामी तपाईँलाई देखाइरहेको छु। माहौल अत्यन्तै माटोमय भएको छ भने यहाँनिर हामी देख्न सक्छौँ।
सदा सदा चन्द्र सूर्य जस्तै शीतल र तातिलो प्रतापिलो भएर उज्यालो एउटा सङ्गठनको लागि हुनेछ। र यति बेला हामी
अहिले स्टेजतर्फ अगाडि बढिरहेको छ भने स्टेज पनि आइसकेको छ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष
त्यसै गरेर
र्यालीमा सरिक भएर पनि स्टेजमा आउँदै हुनुहुन्छ। म तपाईँलाई देखाइरहेको छु।
हामीलाई 500 रुपियाँ सहयोग भएको छ, त्यसको निम्ति एकदम ताली ताली।
हेर्नुहोस्, यसरी चाहिँ अहिले माहौल अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ हामी इलामको फिक्कलमा हेर्नुहोस्,
र त्यसै गरेर यति बेला सुरक्षाको अवस्थालाई मध्यनजर गर्दै यति बेला श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू साथसाथै केन्द्रीय नेताज्यूहरू यति बेला मञ्चमा उहाँहरूको आवागमन हुँदैछ।
हेर्नुहोस् है, इलामको फिक्कल माहौल तातो माटोमय
कृपया बेजोड ताली हल्ला खलकार पक्कै पनि
स्टेजमा आइसकेका छौँ हामी।
यति बेला हामी नारा लगाउनेछौँ, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी।
यसरी भने स्टेजमा
श्रम संस्कृति पार्टी हर्काबाद, हर्काबाद। धेरै धेरै धन्यवाद। र यति बेला हामी यस सूर्योदय नगरपालिका 10 को यो सुन्दर नगरी फिक्कलमा यति तपाईँको पक्कै पनि आशाको दियो।
ल हेर्नुहोस्, हजारौँ इलाम फिक्कलमा हेर्नुहोस् त माटोको क्रेज यसरी हामी देख्न सक्छौँ।
यति बेला तपाईँ हाम्रै राष्ट्र निर्माता, तपाईँ हाम्रै भाग्य र भविष्यको एउटा खाका कोर्नुपर्छ भन्ने एउटा युगमा जन्मनुभएका युग पुरुष हर्कराज साम्पाङ राई यहाँ मञ्चमा आइसक्नु भएको छ।
हजारौँ हजारौँको उपस्थिति रहेको छ। ल हेर्नुहोस्, यति ठुलो सङ्ख्यामा चाहिँ welcome गर्नुभएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षलाई। भरिभरो छ, भरिभरो छ, हामी देख्न सक्छौँ भरिभरो छ।
उहाँको स्वागत र सम्मानको निम्ति एकपल्ट बेजोड हल्ला।
ल सामान
धेरै धेरै धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरू।
हेर्नुहोस्, हजारौँको उपस्थिति रहेको छ इलाम बजारमा।
सेवा सेवा र जोजोङलपा जोरले मेजर खाम्री टासिनेले ठाकुरला समग्रमा नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरू, यति बेला हामी साँच्चै नै यो पारिलो घामले एउटा परिवर्तन ल्याए जस्तो मैले महसुस गरिरहेको छु। म कति पनि भूमिका नबाँधिकन म सरासर आसन ग्रहणको क्रमलाई म यहाँहरू माझमा जोड्न चाहन्छु। तपाईँ हाम्रो पर्खाइको समय आउँछ म सरसर्ती कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस औपचारिक कार्यक्रमको सभा अध्यक्ष गर्न हुनको निम्ति म श्रम संस्कृति पार्टी सूर्योदय नगरपालिकाका अध्यक्ष श्री टुप छिरिङ काजी लेप्चाज्यूलाई यस मञ्चमा आएर अध्यक्षको आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू हर्कराज साम्पाङ राईज्यूलाई पनि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा श्रम संस्कृति पार्टी केन्द्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्दै यति बेला म क्षेत्र नम्बर 1 इलाम क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार श्रम संस्कृति पार्टीका उम्मेद्वार विनोद नेम्बाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा इलाम क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार केन्द्रीय सदस्य लक्ष्मी राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर श्रम संस्कृति पार्टी जिल्ला कार्य समिति इलामका अध्यक्ष प्रकाश राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर माइजोकमाई गाउँपालिका कार्य समितिका अध्यक्ष रतन राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर रङ गाउँपालिकाका कार्य समिति अध्यक्ष युवराज तामाङज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर चुलाचुली गाउँपालिकाका कार्य समिति श्रम संस्कृति पार्टीका अध्यक्ष अर्जुन लिम्बूज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु र म आसन ग्रहणको क्रमलाई आवश्यकता परेको खण्डमा यहाँहरू माझमा जोड्दै जाने नै छु। त्यसै गरेर मैले अघि नै पनि उद्घोष गरिसकेको थिएँ, केन्द्रीय सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य चन्द्रकला याखाज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु।